नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारी ठगीको अभियोगमा 3.75 करोड जमानत बुझाएसँगै रवि लामिछाने रिहा। न्यायको लडाईँ बाँकी रहेको प्रतिक्रिया। चुनाव लडे पनि सार्वजनिक पद धारण गर्न कानुनी बन्देज।
एमालेका निर्णयमा टीका टिप्पणी नगर्न नेताहरूलाई अध्यक्ष ओलीको निर्देशन। कंग्रेसको महाधिवेशन कार्यतालिका प्रभावित भएपछि सभापतिको चासो, महामन्त्री र उपसभापतिसँग छलफल गर्ने।
राज्यले निर्माण व्यवसायमाथि आतंक मचाएको मुख्यमन्त्री बानियाको आरोप। ऊर्जा मन्त्री घिसिङप्रति व्यवसायी असन्तुष्ट। बजेटको प्रभावकारिताबारे समीक्षा गर्न महालेखा नियन्त्रकको सुझाव।
विद्यार्थी नेता उस्मान हादीको उपचारका क्रममा मृत्यु भएपछि बंगलादेश फेरि अशान्त। चुनावको मुखैमा देशभर हिंसा भड्कियो। संयमता अपनाउन सरकार प्रमुख युनुसको आग्रह।
र अखिल नेपाल फुटबल संघलाई एएफसीले गर्यो 2000 अमेरिकी डलर जरिवाना। एसियन कप छनौटमा मलेसिया विरुद्धको खेलमा नियम उल्लङ्घन गरेको आरोप।
अब समाचार विस्तारमा। उच्च अदालत बुटवलबाट धरौटीमा रिहा हुने आदेश अनुसार कागजी प्रक्रिया पूरा गरेर रासोपा सभापति रवि लामिछाने आज साँझ रूपन्देही जिल्ला कारागारबाट रिहा हुनुभएको छ। रिहा भएपछि सभापति लामिछानेले न्यायको लडाईँ बाँकी रहेको बताउनु भएको छ। भैरहवा स्थित जिल्ला कारागारबाट छुटेपछि लामिछानेले आफूमाथि भएको अन्याय देशमाथि भएको अन्यायको तुलनामा केही पनि नभएको बताउनुभयो। आफू बोल्ने समय आउने भन्दै उहाँले हिसाब किताब गर्न बाँकी रहेको समेत बताउनुभयो। काठमाडौँबाट हवाई जहाजमा भैरहवा आउने तयारी भए पनि खराब मौसमका कारण लामिछाने चितवनबाट जहाजमा आएर त्यहाँबाट सडक मार्गबाट आज साँझ 5:45 बजे भैरहवा कारागार पुग्नु भएको थियो। लामिछाने भैरहवा कारागार आइपुग्दा र छुटेपछि रासोपाका नेता, कार्यकर्ता र समर्थकहरूले उनको पक्षमा हुटिङ गर्दै खुसियाली मनाएका छन्। रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले उच्च अदालतको आदेश अनुसार केही शर्त र बैंक जमानतको कागज गरेर छोडेको बताउनु भएको छ। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासले हिजो धरौटीमा छोड्न आदेश दिएको थियो। बिगो बापतको 2,74,84,000 रुपियाँ बुझाएपछि उनी रिहा भएका हुन्। यसअघि पटक पटकको सुनवाई स्थगित भएको लामिछानेको मुद्दामा बुटवलको जिल्ला अदालतले धरौटीमा छोड्न दिएको आदेशलाई बिहिबार तुलसीपुर उच्च अदालतको बुटवल इजलासले सदर गरेको थियो। यसैबीच रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले शुक्रबार एक विज्ञप्ति जारी गर्दै लामिछाने रिहा भएपछि तत्काल पार्टीको मूल जिम्मेवारीमा फर्कने जानकारी दिनुभएको छ। यसअघि गत वर्ष माघ 13 गते जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सरकारी वकिलहरू उक्त आदेश विरुद्ध उच्च अदालत तुलसीपुर पुग्नु भएको थियो। त्यसबेला उच्च अदालतको बुटवल इजलासले जिल्ला अदालतको आदेश खारेज गर्दै लामिछानेलाई थुनामै राख्न आदेश दिएको थियो। उच्च अदालतको आदेशपछि केही समय थुना बाहिर रहेका लामिछाने गत चैतमा पुनः पक्राउ पर्नु भएको थियो। लामिछाने विरुद्ध बुटवल बाहेक काठमाडौँ, चितवन र पोखरामा पनि फरक फरक मुद्दाहरू विचाराधीन छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउनेवाला पार्टी नभएको बताउनु भएको छ। आज 11औं महाधिवेशनबाट निर्वाचित पार्टी केन्द्रीय कमिटिको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले एमाले लोकतान्त्रिक साँचो कम्युनिस्ट पार्टी भएको जिकिर गर्दै त्यसका हरेक सदस्यहरूले कडा अनुशासनमा रहेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको सामूहिक प्रयासबाट निकालिएका नीति विपरीत नचल्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले पार्टीको बैठकमा मोबाइल चलाउने काम नगर्न पनि नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
पार्टीका नीति निर्णयभन्दा विपरीत स्वतन्त्रताका नाममा, आफ्नो अध्ययन र त्यसको निष्कर्षका नाममा पार्टीका नीति निर्णय जो हाम्रा सामूहिक बलबाट निकालिएका छन्, प्रयासबाट निकालिएका छन्, ती सामूहिक प्रयासका विरुद्ध मेरो निजी कुरा भनेर, सामूहिक हितका विरुद्ध मेरो निजी हित भनेर, राष्ट्रिय स्वार्थका विरुद्ध, सामूहिक स्वार्थका विरुद्ध मेरो निजी स्वार्थ भनेर चल्न हुँदैन। त्यसलाई अनुशासन भनिँदैन र त्यो स्वतन्त्रता पनि होइन।
अध्यक्ष ओलीले आफ्नो पार्टी राष्ट्रिय झण्डा उडेर सिंहदरबार जलाउनेवाला पार्टी नभएको बताउनु भएको छ। ओलीले आफ्नो लोकतान्त्रिक साँचो कम्युनिस्ट पार्टी भएकाले उहाँको सामूहिक प्रयासबाट निकालिएका नीति विपरीत नचल्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले पार्टीको बैठकमा कार्यकर्तालाई यस्तो निर्देशन दिनुभएको हो। त्यस्तै एमालेको अर्को केन्द्रीय कमिटी बैठक पुस 26 गते बोलाइएको छ। एकातर्फ नसुध्रिएका केपी शर्मा ओली, अर्कातर्फ रवि लामिछानेको रिहाई। यसले सरकार चेपुवामा पर्दा यो संयोगमाथि नै प्रश्न उठ्न थालेको छ, जसले देशमा निकास भन्दा भिडन्त र अस्थिरताको सङ्केत गर्दा देश अझ दुर्घटनामा पर्ने डर राजनीतिक विश्लेषकहरूको छ, जसको मुख्य कारण एमाले बन्दै गर्दा कसरी देश अझ सकसमा फस्दैछ त। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षमा तेह्रिएर शपथ खाएकै दिन राजसभा सभापति रवि लामिछानेलाई रिहा गर्न आदेश भएको विषयले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। प्यानलसहित जित निकालेपछि ओलीमा देखिएको दम्भ र रविका कारण जेनजी नेताहरू उत्साहित भएको दृश्यले यस्तो अवस्था सिर्जना गरेको हो। फलत यो परिस्थिति भिडन्त र गृहयुद्धको कारण त बन्ने होइन भन्ने प्रश्न उठ्दा रवि रिहा हुने समयको संयोगलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। हुन पनि अब रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहबीच एकताको चर्चा चुलिएको छ। राजसभाद्वारा गठित संवाद समितिमा रहेका नेताहरूकै भनाई मान्य हो भने पनि लामिछाने हिरासतमा रहँदा कुलमान घिसिङसँग प्रत्यक्ष संवाद गर्न प्राविधिक र कानुनी कठिनाई थियो। अब रवि बाहिर आएपछि आम्ने सामने बसेर सबै कुरा टुङ्गोमा पुर्याउन सहज हुने देखिएको छ। यसअघि बालेन र घिसिङबीच भएको भेटघाटको तस्बिरले पनि नयाँ सहकार्यको सङ्केत गरेको थियो। जहाँ घिसिङ हाल सरकारमा रहेकाले प्रत्यक्ष रूपमा नदेखिए पनि उनी निकटका उज्यालो नेपाल पार्टीका नेता डाक्टर अभिषेक राज सिंहले लामिछानेसँगको वार्ता सकारात्मक दिशामा अघि बढ्ने बताइसकेका छन्। अर्कातर्फ जेनजी नेता पुरुषोत्तम यादव राजसभाबाटै समानुपातिक उम्मेद्वार हुने दौडमा छन् भने सुदन गुरुङको उत्साहको सीमा नै छैन। यसैकारण लामिछानेलाई रिहा गर्ने आदेश आउन साथ जनताको परम शक्तिलाई एकताबद्ध गर्न उत्सुक छौँ भन्दै फेसबुकमा पोस्ट गरेका उनी कसको पत्ताछाप हुन्छ अब हेरौँला भन्दै धम्क्याउन थालेका छन्। यसले पुराना शक्तिहरू दबावमा पर्ने अवस्था रहँदा जेनजीमाथि बर्बर दमनको आरोप पार्टीभित्र पखालिसकेका ओली पनि भिडन्तकै मुडमा देखिएका छन्। उनले आफूमाथि कारवाही हुने सङ्केत गर्दै त्यसो भए देश ठप्प पार्ने मात्र नभई सुशीला कार्की सरकार ढाल्नुपर्ने निर्देशन नै दिएका हुन्।
अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ।
यता रवि निस्किएसँगै अब सरकार समेत ठूलो दबावमा पर्नेछ। उनले पनि राजनीतिक अस्तित्वका लागि भए पनि जेनजीको आवाज बोल्नै पर्ने नैतिक दबाव छ। यता सरकार ओलीलाई नै जेल हाल्न सक्ने अवस्थामा देखिँदैन। यसैले प्रधानमन्त्री कार्की दोहोरो चेपुवामा पर्दा ओली बलियो भएकै बेला अर्को ध्रुवलाई बलियो पार्ने शक्तिलाई फिल्डमा आउने अवस्था अदालतले सिर्जना गरेको हो। यो प्रश्न सन्देहपूर्ण छ। यसबाहेक बालेन र कुलमानको घट्दो रापतापका बीच चर्चामा रहेका बेला ब्याक फोर्सका रूपमा रविलाई कसले अघि सार्दैछ भन्ने प्रश्न पनि उत्तिकै गम्भीर छ। त्यस्तै काङ्ग्रेस समेत ओलीसँगै संसद पुनर्स्थापनातर्फ ढल्किनु अनि पुराना भर्सेस नयाँ र त्यो पनि बलियो शक्ति हुने अवस्थाले अर्को सङ्कटको सङ्केत गरेको छ। पृष्ठभूमिमा यो सरकार ढाल्नुपर्ने बहस पहिलेदेखि नै चलिरहेको छ, जसले यो सरकार ढालेर सर्वदलीय सरकारको वकालत गरिरहेको छ। ओलीको माग पनि कता कता यही एजेन्डासँग नजिक देखिन्छ। यसले फेरि नेपाल बङ्गलादेशकै जस्तो अवस्थामा पुग्ने त होइन भन्ने त्रास कायमै रहँदा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल भिडन्तका दुवै पक्ष उचाल्ने शक्ति नै एउटै भएको तर्क गर्छन्। यसले निकासभन्दा भिडन्त र गृहयुद्धको खतरा बढाउँदै लगेको उनको भनाइ छ।
सरकारले स्टेप लिएको थियो। अहिले पहिलाका सरकारमा बस्ने मान्छेहरूमाथि कारवाही सुरु गरेको थियो भने मान्छेले, जनताले के भन्थ्यो भने चुनाव भयो होस् कि नहोस्, कम्तीमा त्यो एक्सन गएको भएदेखि, त्यो एक्सन चाहिँ पुरा भएको भएदेखि जनताले स्याबासी दिन्थे, शङ्का गर्ने थिएनन् नि।
एक्सनमा गएको भए।
जतिखेर पनि अप्ठ्यारो पऱ्यो भनेदेखि त्यही सर्वोच्च अदालतका न्यायाधीशहरूको नाम आउँछ।
अब त्यो अदालतलाई चलाउने को छ, अदृश्य शक्ति कुन चाहिँ छ, होइन? भूतपूर्व भएपछि चाहिँ हुनुपर्ने, कहिले कल्याण श्रेष्ठको नाउँ आउँछ।
हुन पनि बङ्गलादेशमा अहिले राजनीतिक अस्थिरताको अर्को चक्र सुरु भएको छ। त्यहाँको सरकारलाई निर्वाचन गराउन सकस छ भने विद्यार्थी नेताको हत्याले माहौल भड्किएको छ, जसको विकल्पमा हतियारको लाइसेन्स सजिलो पार्ने उल्टो बाटोमा बङ्गलादेशको युनिट सरकार देखिन्छ। त्यसैको प्रतिबिम्ब देखिने गरी नेपालमा पनि राजनीतिक घटनाक्रम विकसित भइरहेका छन्। दुई पक्ष परस्पर भिडन्तमा देखिँदा कमजोर बनेको सरकारले चुनाव गराउन नसक्ने सम्भावना उच्च छ, जसले देश अर्को दुर्घटनातर्फ जाने निश्चित देखिँदा ओली एमालेमा हुन्जेल देशले निकास नपाउने भन्दै आएको भाष्य अझ बलियो बनिरहेको छ। त्यसैले यो भिडन्तको राजनीतिले देशलाई कता लैजान्छ त्यो अब जनताको खबरदारी र नेतृत्वको सुझबुझमा निर्भर गर्नेछ, अन्यथा देश अर्को भयावह दुर्घटनाको शिकार हुने निश्चित छ।
बाँकी समाचार। जेनजी आन्दोलनपछि नेतृत्वको वैधतामाथि प्रश्न उठिरहेका बेला सम्पन्न नेकपा एमालेको 11औं महाधिवेशनले युवामा उत्साह त देखायो, तर पदाधिकारीमा अध्यक्ष केपी शर्मा ओलीका विश्वासिला र जेनजी आन्दोलनलाई काउन्टर दिने नेताहरूकै वर्चस्व छ, जसले गर्दा एमाले साँच्चै रूपान्तरणतर्फ जान खोजिरहेको हो कि केवल युवाको संख्यात्मक उपस्थिति देखाउँदै यथास्थितिलाई निरन्तरता दिइरहेको हो भन्ने प्रश्न तीव्र बनेको छ। एक रिपोर्ट।
40 वर्ष मुनिका युवाहरूका लागि छुट्टै क्लस्टर नै बनाएर सम्पन्न भएको नेकपा एमालेको 11औं महाधिवेशनमा युवाको सहभागिता उल्लेख्य र उत्साहपूर्ण देखिएको छ। प्रतिनिधिदेखि केन्द्रीय सदस्य हुँदै विभिन्न समितिमा युवाको उपस्थिति बढेपछि एमाले भित्र पुस्तान्तरणको संकेत देखिएको विश्लेषण भइरहेको छ। तर यही महाधिवेशनले अर्को यथार्थ पनि उजागर गरेको छ। पदाधिकारी तहमा भने जेनजी आन्दोलनको मर्म बुझ्ने भन्दा पनि त्यसलाई चुनौती दिने र अध्यक्ष ओलीका विश्वासपात्रहरूकै वर्चस्व कायम छ। जेनजी आन्दोलनपछि चौतर्फी आलोचनाको केन्द्रमा परेका अध्यक्ष ओली व्यक्तिगत रूपमा मात्र नभई पार्टीसहित आलोचित थिए। त्यही पृष्ठभूमिमा सम्पन्न महाधिवेशनले एमाले गम्भीर आत्मसमीक्षा गर्दै रूपान्तरणको बाटो समाउने अपेक्षा गरिएको थियो। तर पदाधिकारी चयनको नतिजा हेर्दा जेनजी आन्दोलनको सन्देश स्वीकार गर्ने भन्दा पनि त्यसलाई प्रतिरोध गर्ने नेताहरू नै निर्णायक स्थानमा पुगेका छन्।
पुरानो अनुभवी पुस्ता पनि यहाँ छ र नयाँ उत्साही पुस्ता पनि यहाँ छ, नयाँ पुस्ता, त्यो पुस्ता पनि यहाँ छ। यत्रो पार्टी जसको 76 वर्षको 77 वर्षको इतिहास छ, यत्रो पार्टीको केन्द्रीय कमिटीको सदस्यमा जेनजी पुस्ता हटाउनु भनेको सानो कुरा हो, त्यो हामीसँग छ। हामी एउटा गतिशील पार्टीको रूपमा नेतृत्वको निरन्तरता, सिलसिलेवार ढङ्गको विकास र नेतृत्व यसका साथ अगाडि बढेका छौँ।
युवा सहभागिता संख्यात्मक रूपमा उल्लेखीय देखिए पनि नीतिगत निर्णय गर्ने तहमा उनीहरूको प्रभाव भने अझै सीमित छ। के एमाले साँच्चै जेनजी आन्दोलनको सन्देश आत्मसात गर्न तयार छ वा युवालाई केवल भिड र वैधताका रूपमा प्रयोग गर्दैछ? यो प्रश्न अहिले पेचिलो बनेको छ। यति बेला नेकपा एमाले एउटा दोबाटोमा उभिएको देखिन्छ। एकातिर उत्साह, परिवर्तन र प्रश्न गर्ने साहस बोकेको नयाँ युवा पुस्ता छ भने अर्कोतिर जेनजी आन्दोलनलाई केवल चुनौतीका रूपमा मात्र हेर्ने यथास्थितिवादी नेतृत्व छ।
एकदमै खुसी लागिरहेको छ। हाम्रो पार्टी नेकपा एमाले चाहिँ युवाहरूलाई आफ्नो केन्द्रीय कमिटीमा यति धेरै स्थान दिएको छ, यसको लागि पार्टीप्रति पनि कृतज्ञ छु र एकदमै हाम्रो चाहिँ आवाज, युवाहरूको आवाजलाई पार्टीको आवाज बनाउनको लागि हाम्रो भूमिका एकदमै राम्रो रहनेछ, एकदमै उत्कृष्ट रहनेछ भन्ने विश्वास पनि जनाउन चाहन्छु। यस्तो छ, हामीले केन्द्रीय कमिटीमा युवाकै कोटा भनेर 15 जनालाई को कोटा हाम्रो नेकपा एमाले प्रदान गरेको छ, जसमा 15 जना युवाहरू निर्वाचित भइसक्नु भएको छ। र त्योभन्दा बाहिरबाट पनि जस्तै अब आफ्नै इक्जाम्पल लिनु पर्दाखेरि म खुला महिलाबाट 29 वर्षको उम्मेदवार, सबैभन्दा कान्छी उम्मेदवार केन्द्रीय कमिटीमा निर्वाचित भएको छु।
यदि एमाले युवाको सहभागितालाई केवल संख्यामा सीमित नगरी नीति, नेतृत्व र संगठनात्मक संस्कारमै रूपान्तरण गर्न सकेन भने जेनजी आन्दोलनको दबाव भविष्यमा अझ तीव्र बन्न सक्छ। तर युवाको यही उत्साह संगठित हुँदै नेतृत्वलाई रूपान्तरणतर्फ धकेल्न सफल भयो भने एमाले भित्र नयाँ राजनैतिक मोडको सुरुवात पनि हुन सक्छ। एमाले परिवर्तनको आवाज सुन्ने पार्टी बन्छ कि त्यसलाई दबाउने शक्तिमा सीमित रहन्छ? महाधिवेशनपछि सुरु भएको यही बहसले नै एमालेको आगामी राजनैतिक भविष्य र दिशा तय गर्नेछ। यदि नेतृत्वले नयाँ पुस्ताको विद्रोह र आकांक्षालाई केवल आफ्नो राजनैतिक सुरक्षा कवचका रूपमा मात्र प्रयोग गरिरह्यो भने एमालेका लागि यो पुस्तान्तरण अवसर होइन, बरु बिस्तारै अप्रासंगिक बन्ने बाटो हुन सक्छ। एमाले बुझ्नुपर्छ, रूपान्तरण ओठे भक्तिमा होइन, नीति र निर्णय प्रक्रियामा युवाको सार्थक हस्तक्षेपबाट मात्र सम्भव छ।
राजनैतिक प्रतिशोध भएको भन्दै कानुनी लडाईँमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 8 महिनापछि थुनामुक्त भएका छन्। उनी थुनामुक्त भएसँगै अब लामिछानेको कानुनी प्रक्रिया कुन अवस्थामा पुगेको हो र उनले चुनाव लड्न पाउँछन् कि पाउँदैनन् भन्ने सहितका चासो बढेको छ। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा कारागार जानु र निस्कनु राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका लागि पानी पँधेरो जस्तै बनेको छ। यो प्रकरणमा अहिलेसम्म 3 पटक थुनामा परेर तिनै पटक रिहा भएका लामिछाने कानुनी चक्कर काटेर फेरि बाहिर आएका छन्। तर शर्तसहित धरौटीमा रिहा भएका लामिछानेको मुद्दा भने किनारा लागिसकेको छैन। अदालतमा मुद्दा चलिरहेकै अवस्थामा थुनामुक्त भएर मुद्दा लड्न पाऊँ भन्दै उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेले पेश गरेको 2,74,84,000 रुपैयाँको बैंक जमानतलाई बिगोको हकमा स्वीकार गरी थुनामुक्त गर्न आदेश दिएको छ।
यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ।
निक्षेपकर्ताको रकम सुरक्षित भइसकेको अवस्थामा थुनामै राखेर मुद्दा चलाउनु नपर्ने तर्कसहित थुनामुक्त गर्न आदेश दिएको हो। धरौटी तिरेपछि बाहिरै बसेर मुद्दा लड्न पाउने सुविधा पाएका लामिछानेले राजनीतिमा सक्रिय हुनुका साथै चुनावमा समेत भाग लिन कुनै बाधा पर्ने छैन। तर रासोपाले बहुमत नै ल्याएर सरकार बनाए पनि कानुनी अडचनका कारण लामिछानेले संसदीय प्रक्रियामा भाग लिन नपाउनुका साथै मन्त्री र प्रधानमन्त्री बन्न भने पाउने छैनन्।
विभिन्न जिल्लामा मुद्दा पनि चलेको छ। उनी चाहिँ केही समय थुनामा पनि बसे, आज छुटे धरोटीमा भनौँ। अब उनले अब आउने फागुन 21 को निर्वाचनमा उम्मेदवार भएर चुनाव लड्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो नि। हाम्रो प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी ऐन 2074 ले के भनेको छ भने कुनै पनि उम्मेदवार यदि उसलाई चाहिँ फैसला भएर दोषी करार भएको छैन र भने या मुद्दा चलेको छ तर फैसला भएको छैन र उनी थुनामा बसेको छ भने पनि धरोटीमा या चाहिँ प्रहरी हिरासतमा या प्रहरीमा भएको छ भने पनि निर्वाचनमा भाग लिन पाउँछन्। एउटै अवस्थामा निर्वाचनमा भाग लिन पाउँदैन, कुनै मुद्दामा फैसलामा दोषी करार भएर फैसला हुने। त्यसमा पनि अब चाहिँ सम्पत्ति शुद्धिकरण, चाहिँ भ्रष्टाचार केही मुद्दामा चाहिँ एकचोटि फैसला भएपछि जिन्दगीभर मुद्दा लड्न पाइँदैन, चुनाव लड्न पाइँदैन। तर त्यो बाहेक अरू मुद्दाहरूमा चाहिँ 3 वर्ष या 5 वर्ष कैद भुक्तान गरिसकेपछि चाहिँ चुनाव लड्न पाउँछ भनेको छ। त्यसैले चुनाव लड्न नपाउने कुनै पनि व्यक्ति उम्मेदवार भएर चुनाव लड्न नपाउने अवस्था भनेको अदालतले दोषी करार भएको हुनुपर्छ। आजको दिनमा रवि लामिछाने मुद्दासम्म दायर भएको छ, फैसला भइ नसकेको हुनाले त्यो कानुनले उनलाई उम्मेदवार हुन निषेध गरेको छैन। उनी स्वतन्त्र रूपबाट उम्मेदवार भएर निर्वाचन लड्न पाउँछ।
सहकारी ठगी तथा सङ्गठित अपराध कसुरमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले थुनामुक्त गर्न आदेश दिँदा राखेका 4 शर्त यस्ता छन्। नम्बर 1, धरौटी कायम। जिल्ला अदालतले 2081 माघ 13 मा तोकेको रु 1 करोड धरौटी रकम कायम नै रहने। नम्बर 2, बैंक ग्यारेन्टी स्वीकार। उनले आफ्नो भागमा पर्न सक्ने बिगो भन्दै पेश गरेको 2,74,84,000 को बैंक ग्यारेन्टी स्वीकार गर्ने। नम्बर 3, थप दायित्वको मन्जुरी। भविष्यमा मुद्दाको अन्तिम फैसला हुँदा ठहर भएको बिगो रकम योभन्दा बढी भएमा सो समेत तिर्न मन्जुर छु भनी कागज गराउने। नम्बर 4, विदेश यात्रामा जानकारी। व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्ने। अदालतले लामिछानेलाई रिहा गर्नुको मुख्य आधार निक्षेपकर्ताको रकम फिर्ताको सुनिश्चिततालाई मानेको छ। अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 बमोजिम लामिछानेलाई रिहा गर्न आदेश दिएको हो। के छ त मुलुकी फौजदारी कार्यविधि 2074 को दफा 71 मा? कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने व्यवस्था रहेको छ। दफा 71 को 1 मा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। त्यस्तै दफा 71 को 2 मा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि त्यसको विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्नेछ। तर अझै 5 जिल्लामा मुद्दा विचाराधीन रहेको अवस्थामा पाँचै जिल्लाको चक्कर काट्नु पर्दा लामिछानेले कहिले सफाई पाउँछन् निश्चित छैन। सर्वोच्चले थुनामै राख्नुपर्ने भनेर दिएको आदेशलाई उच्च अदालतले उल्टाएपछि यस विषयलाई लिएर पनि बहस सुरु भएको छ। यसबीचमा सरकार पुनः सर्वोच्च गए लामिछाने फेरि जेल चलान हुन सक्ने कानूनका जानकारहरूको तर्क छ।
अब सम्भावनाहरू थुप्रै छन्, त्यस्तो हुँदैन भन्ने पनि छैन। अब यद्यपि उहाँहरूको तर्फबाट होइन मलाई अन्याय भयो, मलाई अथवा रवि लामिछानेलाई यसरी नथुन्याए भए हुन्थ्यो, अरू बाहिर छन् भन्ने पनि तर्क छ। अब त्यो उहाँहरूले गर्ने तर्क एउटा रह्यो, तर चाहिँ फौजदारी कानुनमा चाहिँ अब गल्ती भइसकेपछि अघि मैले भने जस्तो कानुनले छोड्ने अवस्था चाहिँ अलिक गाह्रै हुन्छ।
जस्तो अब अहिले यतिखेर चाहिँ
किनभने यो हामीले पहिला पनि हेऱ्यौँ भने थुप्रै त्यस्ता मान्छेहरू जेलमै अहिले पनि जेलमै छन्। एमालेका नेतै थिए, यो सिभिल सहकारीको तामाङ इच्छाराम राज तामाङ, केबी उप्रेती अहिले पनि जेलमा छन् होइन। कति मान्छेहरू 500 भन्दा बढी मान्छे जेलमा छन्। त्यो त चर्चित भएर उहाँको नाम अगाडि आएको हो नि।
यसअघि 2081 माघ 13 मा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यस्तै 2081 चैत 22 गते उच्च अदालत बुटोल इजलासले जिल्लाको आदेश बदर गर्दै थुनामा पठाउन आदेश दिएको थियो। 2082 साल जेठ 9 गते सर्वोच्च अदालतले उच्च अदालतको आदेश सदर गर्दै थुनामै राख्ने निर्णयलाई निरन्तरता दिएको थियो। साउन 31 गते रूपन्देही जिल्ला कारागारबाट ललितपुर स्थित नखु कारागारमा स्थानान्तरण भएका अहिले थुनामुक्त भएसँगै अब लामिछानेको कानुनी प्रक्रिया कुन अवस्थामा पुगेको हो, उनले अहिलेकै अवस्थामा चुनाव लड्न पाउँछन् कि पाउँदैनन् भन्ने सहितका चासो बढेको छ। विद्यमान कानुनी व्यवस्था अनुसार उनको सहकारी ठगी सम्बन्धी मुद्दा विचाराधीन रहेकाले निर्वाचनमा उम्मेद्वार हुन पाउँछन्। तर लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि दर्ता भएका कारण सार्वजनिक पद धारण गर्न भने पाउने छैनन्। अहिलेको निर्वाचन कानुन अनुसार लामिछानेलाई निर्वाचनमा उम्मेदवारी दिन र प्रतिस्पर्धा गर्न बाधा हुने छैन। तर सांसद पदमा निर्वाचित भएमा पोखराको स्वर्णलक्ष्मी सहकारीको मुद्दासँगै पेश भएको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण उनी सार्वजनिक पदमा रहन भने पाउने छैनन्। यसअघि सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएकै कारण लामिछानेको सांसद पद निलम्बनमा परेको थियो। फौजदारी कसुर सम्बन्धी मुद्दा दर्ता भएमा सांसद पद निलम्बन हुने र दोषी ठहर भएमा पदमुक्त हुने प्रावधान छ।
अत्यन्तै छोटो समयमा महाधिवेशन गर्नुपर्ने बाध्यतामा रहेको कंग्रेसको कार्यतालिका प्रभावित भएको छ। निर्धारित मितिमै महाधिवेशन गर्नुपर्ने अडानमा रहेका महामन्त्री गगन थापाकै नेतृत्वमा समेतको समितिका कारण कार्यतालिका प्रभावित हुने वातावरण बन्दा 5 ठाउँबाट उम्मेद्वार सिफारिस भएका थापामाथि अनेकन प्रश्न उठेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई अहिले लागिरहेको हुनुपर्छ कि अबको एक महिनापछि एमाले जस्तै कुम्भ मेला कांग्रेसको हुनेछ। परिवर्तनको पक्षमा 4000 बढी प्रतिनिधि आउनेछन्। उनीहरूको नजरमा कांग्रेस बचाउने एकमात्र पात्र गगन हुनेछन् र उनी नै निर्वाचित भएर पार्टीको नवौं सभापति बन्नेछन्। तर कांग्रेसको तयारी देख्दा महाधिवेशन हुने र गगन सभापति बन्ने दुवै सपना जस्तै लागिरहेका छन्। मंसिर 29 गतेसम्म पार्टीको क्रियाशील सदस्यता टुङ्ग्याइसक्नुपर्ने थियो, तर 6 लाख फारममध्ये 4 लाखमा क्रम संख्या नै नराखिएपछि विवाद हुँदा फिर्ता ल्याइएको छ। क्रियाशील सदस्यता नवीकरण गर्नुपर्ने कार्यतालिका पुस 5 गतेसम्म धकेलिएको छ। यसको अर्थ कार्यतालिका प्रभावित पार्ने काम गगन नेतृत्वकै क्रियाशील सदस्यता व्यवस्थापन समितिबाट भएको छ।
नेपाललाई सम्हाल्ने काङ्ग्रेसले जिम्मेवारी निर्वाह गर्नुपर्ने छ। सबैलाई समेट्दै लिएर जाने, सबैलाई समेटेर लिएर जाने जिम्मेवारी निर्वाह गर्नको लागि नेपाली कङ्ग्रेसको प्रत्येक साथी अब छाती फराकिलो बनाएर, शिर उच्च बनाएर गर्वका साथ हामी काङ्ग्रेस हौँ, के गल्ती कमजोरी भएको छ त्यसलाई स्वीकार्छौँ, त्यसलाई सच्याउँछौँ, तर सम्हाल्ने काम हामीले गर्छौँ भनेर अब समुदायको बिचमा जाने, नागरिकको बिचमा जाने काम ठिक ढङ्गले गरौँ।
यही निहुमा शेखर कोइरालाले समेत सभापति शेरबहादुर देउवालाई भेटेर घुर्क्याउने मौका पाए। गत निर्वाचनमा कारबाहीमा परेका आफू पक्षीय नेताको कारबाही खुला गर्न र क्रियाशील फारम फिर्ता पठाउन चेतावनी दिएका उनले त्यसो नगरिए महाधिवेशन हुन नसक्ने सम्मको चेतावनी दिएपछि थापा नेतृत्वको समितिले नयाँ सदस्यता फारम पठाउने निर्णय गरेको थियो। अर्कोतर्फ महाधिवेशनको कार्यतालिका नै यतिसम्म टाइट छ कि त्यही समयमा नेतृत्व छान्न असम्भव जस्तै छ। जस्तो कि प्रक्रिया र प्राविधिक हिसाबमै पनि अघिल्लो दिन ओडा अधिवेशन गरेर भोलिपल्ट नगर अधिवेशन असम्भव जस्तै हुन सक्छ। ओडा तहबाट छानिएका प्रतिनिधिले नगरको नेतृत्व छान्छन्। यही कारण पनि व्यावहारिक रूपमा तल्लो तहबाटै अधिवेशन सकाएर महाधिवेशन गर्न समस्या हुने नेताहरू बताउँछन्। तर महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्मा भने ओडा र क्षेत्रबाट प्रतिनिधि मात्र छान्ने र केन्द्रीय महाधिवेशन गर्ने प्लान बीमा रहेको बुझिन्छ।
उहाँहरू आफै विशेष महाधिवेशनको लागि लागेर त नैतिक दृष्टिकोणले पनि उहाँहरूले गर्न मिल्दैन। आफै क्रियाशील सदस्य र छानबिन समितिको संयोजक हुने त्यो कार्य सम्पादन गर्न सक्नु, त्यो उहाँको आलोचनाबाट उहाँहरू मुक्त हुनुहुन्न। त्यसै गरी महाधिवेशन गर्नका लागि त यो निर्वाचनभन्दा पछि महाधिवेशन गरे पनि हुन्थ्यो। र अब यो कार्यतालिका हेर्दाखेरि जुन ढङ्गले काम भइरहेछ, यो तोकिएको समयमा पुसको मसान्तभित्रमा नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन।
व्यक्तिगत रूपमा थापाका लागि अरू केही घटनाक्रम पनि प्रत्युत्पादक बन्न सक्ने देखिएको छ। त्यो हो प्रतिनिधि सभा सदस्यका लागि उनलाई 5 ठाउँबाट सिफारिस गरिनु। काठमाडौँ 4मा असुरक्षित रहेकाले अरू विकल्प खोजेको एक थरीको तर्कका बीच केही कार्यकर्ता भने गगनको लोकप्रियतासँग यी निर्णयलाई जोड्छन्। थापा रोल्पाबाट एकल सिफारिसमा परेका छन्। माओवादीको गढ रहेको रोल्पामा गत वर्ष माघमा थापा जाँदा उत्साहजनक माहौल उनको पक्षमा देखिएको थियो। भलै त्यहाँका प्रदेश सभापति अमरसिंह पुनको क्षेत्र रहेकाले त्यहाँ पुनले पनि कुर्बानी गर्न खोजेका छन्। तेह्रथुमबाट पनि थापा एकल सिफारिसमा परेका छन्। तर त्यहाँ भने निकै नै विवाद देखिएको छ। तेह्रथुम काङ्ग्रेसबाट एकमात्र निर्वाचित महिला सांसद सीता गुरुङको क्षेत्र हो। खास गरी गुरुङ अहिले आफ्नो नाम सिफारिसमै नपर्दा आश्चर्यचकित छिन्। फलत गगन काठमाडौँ 4 सहित 5 ठाउँबाट सिफारिसमा परे पनि ती ठाउँबाट एकल सिफारिसमा पर्दा पार्टीमा आन्तरिक असन्तुष्टि चर्कने सक्ने सम्भावना बढेको छ।
सर्वे सर्वा हुन आफू खोजिएको जस्तो मलाई लाग्छ, किनभने धेरै सहभागितामूलक तरिकाको हाम्रो शासन पद्धति हो। जति धेरै सहभागिता गराउन सक्यो, समावेशी गराउन सकियो, उति पार्टीको बल बढ्ने हो नि त। तर त्यो किसिमको शैली देखिएन। अथवा आफू हार्छु अथवा आफ्नो पपुलारिटी यति छ भने देखाउने भनेको त आफू मात्रै उठेर त हुने होइन कि। तर उहाँले त्यो गर्न नपर्ने हो, त्यो गर्नु नै दुर्भाग्यको कुरा हुन्छ, जसले गर्दा धेरै मान्छेहरू आफ्ना पार्टीभित्रका कार्यकर्ताहरू कुण्ठित हुन जान्छन्।
यता महाधिवेशन र चुनाव दुवै हुन नसक्ने गरी काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति दिएका छन्। उनका अनुसार चुनाव सरेर वैशाखसम्म पुगे आश्चर्य मान्नुपर्ने छैन। यसो हुँदा कार्यतालिकाको चाप देखाएर महाधिवेशन सार्ने मौका पनि काङ्ग्रेसलाई हुनेछ। त्यसभन्दा अगावै संसद पुनर्स्थापना हुने अवस्था आए यो विषय र गगनको योजना तथा काङ्ग्रेसमा रूपान्तरणको बहस तत्कालका लागि लम्बिने जोखिम रहन्छ। पछिल्लो समय गुमनाम रहेका गगनले महाधिवेशनका लागि भरपूर प्रयत्न गर्न खोजे पनि लोकप्रियताका बावजुद प्रक्रियागत अभ्यासको कमजोरीले उनलाई नै सङ्कट निम्तिने सम्भावना छ।
जेनजी युवा पुस्ताको आन्दोलनको रिपोर्टिङका क्रममा घाइते भएका पत्रकारहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। आज घाइते पत्रकारहरूलाई नगदसहित सम्मान गर्न सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी प्रदर्शनको क्रममा प्रहरीले प्रहार गरेको छर्रा र रबरको गोली लागेर 4 पत्रकार घाइते भएको बताउनुभयो। आन्दोलनको क्रममा घाइते भएका कान्तिपुर टेलिभिजनका भिडियो पत्रकार श्याम श्रेष्ठ, नयाँ पत्रिका दैनिकका फोटो पत्रकार दिपेन्द्र ढुङ्गाना, नेपाल प्रेस .कमका फोटो पत्रकार उमेश कार्की र पत्रकार समूह दङ्गालाई आज मन्त्रालयमा एक आयोजित कार्यक्रमका बीच सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बोल्दै मन्त्री खरेलले घाइते पत्रकारलाई निरन्तर सम्पर्कमा रहन आग्रह समेत गर्नुभयो।
राज्यले तपाईँको उपचार खर्च बिहोर्नुपर्छ, बिहोर्छ। मैले त्यति बेला नि भनेको थिएँ, यति बेला नि भन्छु, तपाईँले मलाई फोन गर्दा पनि हुन्छ, बिल पठाउँदा नि हुन्छ, जे गर्दा नि हुन्छ, यत्रो दुनियाँको खर्च बेहोरिरहेको छ सबैको, तपाईँको किन नबेहोर्ने? त्यस कारणले आजबाट तपाईँ ढुक्क हुनुहोस्। मैले हिजो पनि यही कुरा भनेको थिएँ तपाईँलाई, राज्यले बेहोर्छ, बेहोर्नुपर्छ, तर यसमा मिसइन्फर्मेसन चाहिँ नहोस् है।
सरकारले वास्ता गरेन, मन्त्री जगदीश खरेलले वास्ता गरेन चाहिँ होइन, बेहोर्छ र गर्छ, तर सम्पर्क त हुनु पर्यो।
मन्त्री खरेलले घाइते पत्रकारहरूले चाहेको खण्डमा उचित रोजगारीको व्यवस्थापन पत्रकार महासंघले गर्नुपर्नेमा जोड समेत दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षतिग्रस्त बुटोल उपमहानगरपालिकाको कार्यालय भवनको स्थलगत अवलोकन गर्नुभएको छ। तोडफोड र आगजनी भएको 100 दिनपछि क्षतिग्रस्त उपमहानगरपालिका कार्यालय भवनको स्थलगत अवलोकन गर्न पुग्नुभएका अर्थमन्त्री खनालले भवन मर्मतका लागि सङ्घ सरकारले सहयोग गर्ने आश्वासन दिनुभएको छ। क्षतिग्रस्त कार्यालय भवन मर्मत सम्भार सम्बन्धी फाइल बिहिबार मात्रै आफ्नो टेबलमा आएको भन्दै उहाँले फाइल हेरेर आवश्यक निर्णय लिने बताउनुभयो। बुटोल उपमहानगरपालिकाका नगर प्रमुख खिलराज पाण्डेले सामान्य मर्मतले मात्रै कार्यालयको सेवा प्रवाह गर्न सम्भव नभएकाले सङ्घ सरकारको सहयोग जरुरी रहेको बताउनुभयो। कार्यालय भवन पुनर्निर्माणका लागि ठूलो रकम आवश्यक पर्ने र उपमहानगरपालिकासँग त्यस्तो स्रोत नभएकाले सङ्घ सरकारबाट सहयोग गर्न माग गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले पार्टीको 15औं महाधिवेशनमा आफू सहमहामन्त्री सशक्त दावेदार रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता शर्माले महाधिवेशनमा सहमहामन्त्रीको दावी गर्ने बताउनु भएको हो। उहाँले आफूलाई सहमहामन्त्री पदमा उठ्न नदिए आफ्नै ढङ्गले महामन्त्री पदमा उम्मेदवारी दिने दावी समेत गर्नुभयो। उहाँले पार्टीका शीर्ष नेताहरूले महाधिवेशनमा दोस्रो तहका नेताहरूमाथि दमन गरे छुट्टै प्यानल बनाएर विद्रोहमा उत्रने चेतावनी समेत दिनुभयो।
सहमहामन्त्रीमा मेरो उम्मेदवारीको निम्ति मैले आग्रह गर्छु। उहाँहरूले दिनु भएन भनेदेखि चाहिँ नयाँ ढङ्गको सोच हुन्छ, महामन्त्रीमा मेरो उम्मेदवारी जान्छ या उपसभापतिमा जान्छ। अहिले योपल्ट सभापतिमा जाँदैन, योपल्ट सभापतिमा बुढाहरूलाई, सिनियरहरूलाई, दाईहरूलाई, 20औं 30औं वर्षदेखि दुःख गरेका मान्छेहरूलाई हामी सहयोग गरिदिन्छौँ। अब त्यसमा पनि अप्ठ्यारो स्थिति आएछ भने सभापतिको नयाँ क्यान्डिडेट क्लिन छवि भएको चन्द्र भण्डारी टाइप भने मैले हाम्रो चन्द्र भण्डारी दाई टाइपको मान्छेलाई सभापतिमा खडा गरेर भए पनि तेस्रो पोल भन्थे नि, उहिले सिटौला दाइले लिड गर्नुभएको थियो नि, सशक्त थर्ड पोलको निर्माण गरेर देशभरिका कार्यकर्तालाई आह्वान गरेर हामी चाहिँ एउटा नयाँ प्यानल, जेनजी प्यानल घोषणा गर्दैछौँ।
नेता शर्माले पार्टीका वर्तमान महामन्त्री गगन कुमार थापाले चलाएको पार्टी आफूहरूले देखिसकेको भन्दै आफूले चलाएको पार्टी जनतालाई देखाउने इच्छा रहेको पनि बताउनुभयो। अमेरिकाले एकै दिन 6 जना महिलासहित 75 जना नेपालीलाई डिपोर्ट गरी देश निकाला गरेको छ। अमेरिकाले उनीहरूलाई चार्टर विमानमा राखी काठमाडौँ पठाएको हो। अमेरिकाले डिपोर्ट गरेका 75 जना नेपाली काठमाडौँ आइपुगेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका वरिष्ठ अध्यागमन अधिकृत अनुज भण्डारीले जानकारी दिनुभयो। भण्डारीका अनुसार डोनाल्ड ट्रम्पले दोस्रो पटक अमेरिकी राष्ट्रपतिको शपथ लिए यता अमेरिकाले 463 जना नेपालीलाई डिपोर्ट गरिसकेको छ। ट्रम्पले सन् 2025 जनवरी 20मा राष्ट्रपतिको शपथ लिएका थिए। त्यसअघि गत भदौ 19 गते अमेरिकाले यसैगरी एकै दिन ठूलो सङ्ख्यामा नेपालीलाई डिपोर्ट गरेको थियो। उक्त चार्टर विमान अमेरिकाले डिपोर्ट गरेका 37 जना नेपाली काठमाडौँ आइपुगेका थिए। अमेरिकाले 2082 जेठ 25 गते पनि एकसाथ डिपोर्ट गरी पठाएका 37 जना नेपाली काठमाडौँ आइपुगेका थिए। उनीहरूलाई पनि अमेरिकाले चार्टर विमान मार्फत नेपाल पठाएको थियो।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले राज्यले निर्माण व्यवसायमाथि आतंक बढाएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित बागमती प्रदेश निर्माण व्यवसाय महासंघको पाँचौं वार्षिक साधारण सभामा बोल्दै मुख्यमन्त्री बानियाले विकास निर्माणको कार्यलाई अघि बढाउने नाममा स्टन्टबाजी नगर्न पनि तीनवटै तहका सरकारलाई सचेत गराउनुभयो। उहाँले विधि र प्रक्रिया नपुर्याई टेन्डर आह्वान गर्ने कामले पनि विकास निर्माणको कामले गति लिन नसकेको बताउनुभयो। मुख्यमन्त्री बानियाले निर्माण व्यवसायीहरूलाई बैंकहरू पनि पछिल्लो समय दुःख दिने गरेको समेत बताउनुभयो।
निर्माण व्यवसायमाथि अहिले चाहिँ समय समयमा राज्यको आतंक बढेको छ र एउटा मानवीय व्यवहार पनि नरहेको अवस्था छ र काहीँ निर्माण व्यवसायीहरूको आफ्नो त्रुटि होला, काहीँ राज्यको त्रुटि होला, दुवै पक्षको त्रुटिलाई सुधारेर देशलाई, प्रदेशलाई, स्थानीय तहलाई, तीन तहको सरकारले गर्ने गतिविधि कार्य र टेन्डर प्रक्रियालाई व्यवस्थित गरेर लानुपर्छ। तर देश स्टन्टबाजीले चल्दैन। देश साँच्चीकै नियम कानुन र एउटा विधिको शासन कानुनी राज्य छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अन्तरिम सरकारका प्रधानमन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीहरूको मानमर्दन गर्नुभएको आरोप लगाउनु भएको छ। उहाँले जेनजी विद्रोहबाट बनेको सरकारले निर्माण व्यवसाय र निर्माण उद्योगीहरूमा निर्मम प्रहार गरिरहेको बताउनुभयो।
बाट असह्य भएर जनताले विद्रोह गर्यो, त्यही कुराको चाहिँ पुनरावृत्ति नगरिदिनको लागि म माननीय मन्त्रीज्यूलाई पनि अनुरोध गर्छु। र निर्माण उद्योगलाई चलायमान नगरिकन मुलुकको अर्थतन्त्रको चलायमान हुँदैन, मुलुकको विकास हुँदैन। यो कुरालाई गम्भीरतापूर्वक लिएर यहाँले लिएको हरेक निर्णयले मुलुकको विकास निर्माणको काममा मुलुकको अर्थतन्त्रलाई पर्ने दीर्घकालीन अल्पकालीन असरहरूको विषयमा अध्ययन गर्न आवश्यक छ। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई र सबै जिम्मेवार मन्त्रीज्यूहरूलाई अहिलेको परिवेशमा जुन हिसाबले एकतर्फी रूपमा निर्माण उद्योगीहरूलाई गलत भनेर परिभाषित गर्न खोजिएको छ, साँच्चै नै मुलुकको चिन्ता गर्ने हो भने, देश विकासको चिन्ता गर्ने हो भने किन निर्माणको कार्यहरू अल्पत्र छ?
अध्यक्ष सिंहले विगतमा सरकारी संयन्त्रको प्रयोग गरी राजनैतिक स्वार्थ पूरा गर्ने गरिएको र अन्तरिम सरकारले पनि प्रतिफलका रूपमा भदौ 23 गतेको जेनजी आन्दोलन भएको आफूले महसुस गरेको बताउनुभयो। अन्तरिम सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सार्वजनिक खर्चको प्राथमिकता, उपयोगिता र गुणस्तर कमजोर हुँदा नागरिक असन्तुष्टि बढ्दै गएको बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्षको बजेटमा विभिन्न शीर्षकमा बजेट राख्ने प्रवृत्तिले नागरिक असन्तुष्ट रहेको र अर्थतन्त्र पनि कमजोर बनाएको बताउनुभयो। सार्वजनिक खर्चको उपयोगिता, सेवा प्रवाह सुधार र आर्थिक सुशासन आजको सबैभन्दा महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै मन्त्री सिन्हाले यसले नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग प्रत्यक्ष सम्बन्ध राख्ने बताउनुभयो।
हरेक वर्षको बजेट विनियोजन विविध शीर्षकमा अबन्डा बजेट राख्ने गरिएको देखिन्छ। योजना, प्राथमिकता र परिणाम बिनै गरिएको खर्चले न त नागरिकलाई सन्तुष्ट बनाउँछ न त अर्थतन्त्रलाई बलियो बनाउँछ। कतिपय अवस्थामा यसको आवश्यकता र औचित्य पुष्टि हुन सक्छ, तर यी शीर्षकमा बजेट राख्नु कति न्यायोचित हो भन्ने प्रश्न नागरिक तहबाट मात्र नभई तपाईँहरूले पनि उठाउनु भएको छ। सार्वजनिक खर्चको उपयोगिता र सेवा सुधारको विषय पनि आजका दिन उत्तिकै महत्त्वपूर्ण छ। यो विषय नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग पनि प्रत्यक्ष जोडिएको छ। राज्यले नागरिकबाट सङ्कलन गरेको कर, शुल्क र अन्तर्राष्ट्रिय सहायता मार्फत सङ्कलन गरेको स्रोत सार्वजनिक खर्चका रूपमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक खर्च सेवामा लगानी गर्दछ। तर हामीलाई नागरिकले गर्ने प्रश्न के हो भने हामीले गरेको सार्वजनिक खर्चको नागरिकले अनुभूति गर्ने गुणस्तरीय सेवा प्रदान गरिरहेको छ।
मन्त्री सिन्हाले सार्वजनिक खर्चमा सदुपयोग र आर्थिक सुशासन कायम हुन नसक्दा उत्पन्न असन्तुष्टिकै प्रतिफलका रूपमा भदौ 23 गतेको जेनजी आन्दोलन भएको आफूले महसुस गरेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गत वर्षको विद्यार्थी आन्दोलनमा प्रमुख भूमिका निर्वाह गरेको इन्कलाब मञ्चका प्रवक्ता शरीफ उस्मान हादीको मृत्युपछि बङ्गलादेशको राजधानी ढाकामा पुनः हिंसा भड्किएको छ। गत शुक्रबार ढाकाको एक मस्जिदबाट बाहिर निस्कने क्रममा नकाबधारी आक्रमणकारीहरूले हादीको टाउकोमा गोली हानेका थिए। टाउकोमा गोली लागेर गम्भीर घाइते भएका हादीको उपचारकै क्रममा सिङ्गापुरमा मृत्यु भएको थियो। को हुन् 32 वर्षीय हादी, जसको मृत्युपछि बङ्गलादेश अशान्त बन्यो? एक रिपोर्ट।
विद्यार्थी नेताका एक प्रभावशाली नेताको मृत्युपछि अहिले बंगलादेश अशान्त बनेको छ। गत वर्षको विद्यार्थी आन्दोलनमा प्रमुख भूमिका खेलेको इन्कलाब मञ्चका प्रवक्ता शरीफ उस्मान हादीको मृत्युपछि बिहिबार राजधानी ढाकाका धेरै क्षेत्रमा हिंसा भड्किएको छ। उनको मृत्युको खबर फैलिएसँगै राजधानी ढाकाका धेरै ठाउँमा विरोध प्रदर्शन, तोडफोड र आगजनीका घटना भएका छन्। गत शुक्रबार ढाकाको एक मस्जिदबाट बाहिरिने क्रममा नाकाबधारी आक्रमणकारीहरूले हादीको टाउकोमा गोली हानेका थिए। टाउकोमा गोली लागेर गम्भीर घाइते भएका उनलाई थप उपचारका लागि डिसेम्बर 15मा हेलिकप्टरबाट सिंगापुर लगिएको थियो। तर उपचारकै क्रममा बिहिबार अस्पतालमा उनको मृत्यु भयो। उनको मृत्यु सडकमा उत्रिएर प्रदर्शन गरिरहेका छन्। सन् 2024मा भएको आन्दोलनपछि आगामी फेब्रुअरीका लागि निर्वाचनको मिति घोषणा भएको एक दिनपछि नै हादीको गोली हानेर हत्या भएको हो। चुनावमा हादीको स्वतन्त्र उम्मेद्वारका रूपमा मैदानमा उत्रिने योजना थियो। आन्दोलनका क्रममा प्रदर्शनकारीले बंगलादेशका चर्चित पत्रिकाहरू the daily star र प्रथम आलोको कार्यालयमा तोडफोड र आगजनी गरेका छन्। घटनामा ठूलो संख्यामा सेना तैनात गरिएको छ भने अग्नि नियन्त्रकहरूले भवनभित्र फँसेका पत्रकारहरूको उद्धार गरेका थिए। यसका साथै प्रदर्शनकारीले पूर्व राष्ट्रपति शेख मुजिबुर रहमानको घरमा समेत तोडफोड गरेका छन् भने पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी आवामी लीगको कार्यालय पनि जलाइदिएका छन्।
फरवरी में होने वाले चुनावों के लिए वह संभावित उम्मीदवार भी माने जा रहे थे। हमले के समय वह ढाका 8 सीट से निर्दलीय उम्मीदवार के तौर पर प्रचार कर रहे थे। पिछले हफ्ते उस्मान हादी को ढाका की एक मस्जिद से निकलते वक्त गोली मारी गई थी।
हादीको मृत्युपछि बिहिबार राति 11:30 बजे राष्ट्रको नाममा सम्बोधन गर्दै बंगलादेशका अन्तरिम सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुसले जनतालाई धैर्य रहन र कुनै पनि प्रकारको प्रचार र अफवाहमा ध्यान नदिन अपील गरेका छन्। मुख्य सल्लाहकार युनुसले शनिबार राष्ट्रिय शोकको घोषणा समेत गरेका छन्। बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका कार्यवाहक अध्यक्ष तारिक रहमान, जमात ए इस्लामी र एनसीपी लगायत विभिन्न दलका नेताहरूले हादीको निधनमा गहिरो शोक व्यक्त गरेका छन्। बंगलादेशका संस्थापक राष्ट्रपति रहमानको निवास र पछि संग्रहालयका रूपमा प्रयोग गरिएको भवनमा तोडफोड र आगजनी भएको छ। बिहिबार मध्यरातितिर सयौं आक्रोशित मानिसहरूले प्रथम आलो र त्यसपछि the daily स्टारको कार्यालयमा समेत आक्रमण गरेका थिए। ढाकाभित्र र बाहिरका धेरै जिल्लाहरूमा उस्मान हादीका समर्थकहरू तथा विभिन्न राजनीतिक एवं विद्यार्थी संगठनका नेता तथा कार्यकर्ताहरू सडकमा उत्रिएका छन् भने चटगाउँका धेरै ठाउँमा चर्को विरोध प्रदर्शन भइरहेको छ। भारतीय सहायक उच्चायुक्तको निवास अगाडि जम्मा भएको ठूलो भिडले उच्चायोगमा ढुङ्गा प्रहार समेत गरेका छन्। यसका साथै अपदस्थ अवामी लीग सरकारका पूर्व शिक्षा मन्त्री मोहिबुल हसन चौधरी नौफेलको घरमा समेत तोडफोड र आगजनी भएको थियो। को हुन् उस्मान हादी? 32 वर्षीय शरीफ उस्मान हादी ढाका विश्वविद्यालयको राजनीति शास्त्र विभागका विद्यार्थी थिए। हादीको जन्म बंगलादेशको झलाकाठी जिल्लामा भएको थियो, जहाँ उनका बुबा मद्रसा शिक्षक थिए। उनले नेसराबाद कामिल मद्रासामा अध्ययन गरेका थिए। उनले धेरै पुस्तकहरू पनि लेखेका छन्। जुलाईको विरोध प्रदर्शनपछि उनी चर्चमा आए, जहाँ उनले बंगलादेशको सेना र बंगलादेश राष्ट्रवादी पार्टी विरुद्ध आवाज उठाएका थिए। जुलाई विद्रोहको सफलतापछि हादी र उनका साथीहरूले इन्कलाब मञ्च गठन गरे। 2026मा बंगलादेशमा हुन लागेको आम निर्वाचनका लागि हादीले ढाका 8 निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। उनको मृत्युपछि मृतक हादीकी श्रीमती र एकमात्र सन्तानको जिम्मेवारी सरकारले लिने भएको छ। अर्कोतर्फ धर्मको अपमान गरेको आरोपमा एक हिन्दू युवाको कुटपिट गरी हत्या गरिएको छ र उनको शवलाई रुखमा झुन्ड्याएर आगो लगाइएको छ। प्रहरीले बिहिबार राति भालुका भन्ने स्थानमा दिपु चन्द्रदासको हत्या गरी जलाइएको पुष्टि गरेको छ। यस्तै बंगलादेशको खुलनामा इमदादुल्लाह हक मिलन नाम गरेका एक पत्रकारको गोली हानी हत्या भएको छ। प्रहरीका अनुसार यस घटनामा अन्य एकजना घाइते भएका छन्, जसको अस्पतालमा उपचार जारी छ। अंगरघाटा प्रहरी अधिकारी शारजाह अहमदले बिहिबार राति 9:30 बजे यो घटना भएको पुष्टि गरेका छन्। यसैबीच बिहिबार राति राष्ट्रका नाममा सन्देश दिँदै प्रमुख सल्लाहकार युनुसले यी क्रूर हत्यामा संलग्न सबै अपराधीहरूलाई चाँडोभन्दा चाँडो न्यायको कटघरामा ल्याइने र कडा सजाय दिइने बताएका छन्। उनले यस मुद्दामा कुनै पनि उदारता नदेखाइने पनि स्पष्ट पारे। युनुसका अनुसार उस्मान हादी पराजित शक्ति र फाँसीवादी आतंकवादीहरूका शत्रु थिए। उनले हादीको आवाज दबाउने र क्रान्तिहरूलाई धम्काउने प्रयासहरू पूर्ण रूपमा विफल पारिने र कुनै पनि डर र रक्तपातले देशको लोकतान्त्रिक प्रगतिलाई रोक्न नसक्ने दावी गरे।
স্পষ্টভাবে বলতে চাই, ওসমান হাদি ছিলেন পরাজিত শক্তি ফ্যাসিস্ট সন্ত্রাসীদের শত্রু। তার কণ্ঠ স্তব্ধ করে বিপ্লবীদের ভয় দেখানোর অপচেষ্টা সম্পূর্ণভাবে ব্যর্থ করে দেন। ভয়, সন্ত্রাস কিংবা রক্তপাতের মাধ্যমে এদেশের গণতান্ত্রিক অগ্রযাত্রা কেউ থামাতে পারবে না। আমরা এখন গণতান্ত্রিক উত্তরণের চূড়ান্ত পর্যায়ে উপনীত হয়েছি। শহীদ।
शेख हसिना पदच्युत भएपछि बंगलादेश र भारतबीचको सम्बन्ध तनावपूर्ण बनेको छ। गत वर्ष अगस्तमा हसिनालाई सत्ताबाट हटाइएपछि बंगलादेशको निर्माणमा भारतको भूमिकाका बारेमा धेरै बहस भइरहेका छन्। धेरै बंगलादेशी नेताहरूले भारतको भूमिकामाथि प्रश्न उठाइरहेका छन्। शेख हसिना हाल भारतमा शरण लिइरहेकी छिन् र उनका छोरा सजीब वाजेद जोयले मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारले इस्लामिक शासन स्थापना गर्न खोजिरहेको आरोप लगाएका छन्। हसिनालाई नोभेम्बरमा मानवता विरुद्धको अपराधको मुद्दामा मृत्युदण्डको सजाय समेत सुनाइएको थियो। उनी प्रदर्शनकारीहरू विरुद्ध घातक बल प्रयोग गर्न अनुमति दिएको मुद्दामा दोषी ठहर भएकी थिइन्। सो प्रदर्शनका क्रममा 1400 मानिसको ज्यान गएको थियो। गत वर्ष अगस्तमा भएको हिंसात्मक विद्यार्थी आन्दोलनपछि बंगलादेश पटक पटक अशान्त बनिरहेको छ। हसिना विरोधी प्रदर्शनमा मृतक हादीको इन्क्लिलाब मञ्च पूर्ण रूपमा संलग्न थियो, जसका कारण हादीको हत्या प्रकरणमा आवामी लीगको हात रहेको आशंका गरिएको छ। यसबारे हाल अनुसन्धान भने जारी छ। हादीको हत्या र त्यसपछि भड्किएको हिंसाले बंगलादेश फेरि एकपटक अस्थिरतातर्फ धकेलिने संकेत गरेको छ। लोकतन्त्र र न्यायका लागि लडेका युवा नेताको हत्या हुनु र प्रतिकारमा सञ्चार माध्यम तथा कूटनैतिक नियोगहरूमाथि आक्रमण हुनुले कानूनी राज्यको उपहास गरेको छ। यदि अन्तरिम सरकारले अपराधीहरूलाई तत्काल कटघरामा ल्याएर शान्ति सुरक्षा कायम गर्न सकेन भने बंगलादेशको आगामी निर्वाचन र लोकतान्त्रिक यात्रा थप जोखिमपूर्ण बन्ने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फालाई एसियन फुटबल कन्फेडरेसन एएफसीले जरिवाना तोकेको छ। एसियन कप छनौटको अन्तिम चरण अन्तर्गत मलेसिया विरुद्ध सम्पन्न खेलमा नियम उल्लङ्घन गरेको भन्दै एएफसीको अनुशासन तथा आचार संहिता समितिले एन्फालाई 2000 अमेरिकी डलर अर्थात् 2,88,000 रुपैयाँ जरिवाना गरेको हो। एएफसी प्रतियोगिता सञ्चालन नियमावलीको धारा 2 उल्लङ्घन गरेको पाइएकाले एन्फालाई आर्थिक दण्ड लगाइएको एएफसीले जनाएको छ। 18 नोभेम्बरमा भएको उक्त खेलमा नेपाल 10 खेलाडीमा सीमित हुँदै 1-0ले पराजित भएको थियो। सो खेलमा नेपाली मिडफिल्डर लाकेन लिम्बुले रातो कार्ड पाएका थिए, तर जरिवानाको मुख्य कारण भने खेल सुरु हुनु अघि नेपाली टोलीको ढिलाइ रहेको एएफसीको निष्कर्ष छ। पहिलो हाफ सुरु हुँदा नेपाली टिम 1 मिनेट 20 सेकेन्ड र दोस्रो हाफमा 1 मिनेट 30 सेकेन्ड ढिला मैदान प्रवेश गरेको समितिले जनाएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सहकारी ठगी अभियोगमा 3.75 करोड जमानत बुझाएसँगै रवि लामिछाने रिहा। न्यायको लडाईँ बाँकी रहेको प्रतिक्रिया। चुनाव लडे पनि सार्वजनिक पद धारण गर्न कानुनी बन्देश।
एमालेका निर्णयमा टीका टिप्पणी नगर्न नेताहरूलाई अध्यक्ष ओलीको निर्देशन। कङ्ग्रेसको महाधिवेशन कार्यतालिका प्रभावित भएपछि सभापतिको चासो, महामन्त्री र उपसभापतिसँग छलफल गर्ने।
राज्यले निर्माण व्यवसायमाथि आतंक मचाएको मुख्यमन्त्री बानियाको आरोप। ऊर्जा मन्त्री घिसिङप्रति व्यवसायी असन्तुष्ट। बजेटको प्रभावकारिताबारे समीक्षा गर्न महालेखा नियन्त्रकको सुझाव।
विद्यार्थी नेता उस्मान हादीको उपचारका क्रममा मृत्यु भएपछि बङ्गलादेश फेरि अशान्त। चुनावको मुखैमा देशभर हिंसा भड्कियो। संयमता अपनाउन सरकार प्रमुख युनुसको आग्रह।
र अखिल नेपाल फुटबल सङ्घलाई एफसीले गरायो 2000 अमेरिकी डलर जरिवाना। एसियन कप छनौटमा मलेसिया विरुद्धको खेलमा नियम उल्लङ्घन गरेको आरोप। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।